सबैलाई स्वागत छ र आज हामी यस्तो कार्यक्रम गर्न लागिरहेछौँ, यस्तो प्रतिभा खोजी गर्न लागिरहेको छौँ, जसकोमा ट्यालेन्ट छ, जसकोमा प्रतिभा छ है, उसलाई चाहिँ हामी छनौट गर्न लागिरहेछौँ। बाहिर विशेष गरी धेरैजना कन्टेस्टेन्टहरू तल लाइन लागिरहेको छ। तपाईँहरूको समक्षमा उहाँहरूले आफ्नो आफ्नो कला देखाउनेछ, तपाईँ हेर्न सक्नुहुन्छ र जसले चाहिँ बेस्ट आफ्नो कला देखाउँछ उहाँलाई चाहिँ हामी पुरस्कार दिनेवाला छौँ।
नमस्कार सर।
नमस्कार नमस्कार। तपाईँको परिचय?
मेरो नाम फुर्जाङ लेप्चा अनि म पेन्जोङबाट। अनि
तपाईँ फुर्जङ लेप्चा पेन्जोङबाट आउनुभएको र आज प्रतिभाको यो पदालमा है, प्रतिभाको खोजीमा तपाईँको के ट्यालेन्ट छ तपाईँले सो गर्नु सक्नुहुन्छ?
हजुर सर, म चाहिँ आज तपाईँहरूको माझमा एउटा डान्स देखाउन गइरहेको छु।
हुन्छ, गर्नुहोस् डान्स।
मैं ऐसा क्यों हूँ, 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 करना क्या मुझको फिर तेरा ओ तेरा जाने के ए या ओ ए या ओ ए या ए ओ ए या ए या, मैं ऐसा क्यों हूँ, मैं ऐसा क्यों हूँ, मैं ऐसा क्यों हूँ, मैं ऐसा क्यों हूँ। Thank you.
भाइ अगाडि आउनुहोस् त, यहाँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अलिक अगाडि आउनुहोस्। भाइ तपाईँको डान्स मैले हेरेँ है, सबै कुरा तपाईँको त्यतिको त राम्रै छ है, तर तपाईँले एउटा कुरा ध्यान दिने कुरा के छ भन्दाखेरि तपाईँले अलिकति डान्स गर्दाखेरि स्टेपिङमा याद राख्नुहोस् ल। स्टेपिङ चाहिँ अझै तपाईँले राम्रोसँग गर्नु सक्नु राम्रो छ। अझै भएछ भने अब हामीले म्युजिकहरू एरेन्ज गर्न सक्दैनौँ होइन, बक्सहरू एरेन्ज गर्न सक्दैनौँ, भएछ भने तपाईँ आफै ट्यालेन्ट देखाउनु छ भने आफै बक्स बोकेर आउनुहोस्, अनि तपाईँले त्यो ट्यालेन्ट देखाउन सक्नुहुन्छ। त्यो अरिजिनल गीतमा तपाईँले अझै डान्स गरेर अझै हेर्न लायक हुन्थ्यो, तर पनि भाइको कोसिस राम्रो छ। नेक्स्ट टाइम आउँदाखेरि तपाईँले स्टेपिङ याद आउनुहोस् ल। हुन्छ,
हुन्छ, thank you sir.
Next please. नमस्कार भाइ, तपाईँ कहाँबाट, तपाईँको परिचय?
मेरो नाम चाहिँ दावा भोटिया, म चाहिँ राङ्काबाट हो।
दावा भोटिया राङ्काबाट।
हजुर,
तपाईँको के ट्यालेन्ट छ त्यो तपाईँले देखाउन सक्नुहुन्छ।
आज चाहिँ म तपाईँको बिचमा एउटा गीतलाई सुनाउन गइरहेको छु।
हुन्छ, अल the best.
हुन्छ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ, भविष्यले गाउने गीत रच्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ, यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहो तिम्रो र मेरो कहानी सधैँ सधैँ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। Thank you sir.
भाइ अलिक अगाडि आउनुहोस् त। भाइ यो यसको मेन सिङ्गर को तपाईँलाई थाहा छ?
हजुर सर,
कस्तो गीत हो?
सबिन राई।
सबिन दाले गाउनुभएको है।
हजुर
र भाइले अहिले यसरी यहाँनिर आफ्नो गीत प्रस्तुत गर्नुभयो है। तपाईँले गीत गाउँदाखेरि चाहिँ एउटा कुरो याद राख्नुहोस् है, शब्द त्यो भोकल तपाईँको राम्रै छ, तर शब्दले विशेष गरी कति गीतको बिग्रिन्छ क्या, शब्द चाहिँ क्लियर हुनुपर्छ। तपाईँको शब्द अलिकति क्लियर थिएन है। र विशेष गरी भएछ भने तपाईँले आफै गिटार बोकेर आएको राम्रो हुन्थ्यो है, तर गिटार बोकेर आउनु भएन रहेछ।
हजुर सर,
हामीले पनि एरेन्ज गर्न सकेनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। र भाइले यसरी नै प्रगति गर्दै जानुहोस् है। एकपल्ट चाहिँ यो गीत चाहिँ सबिन दाइले सुन्यो भने चाहिँ एकपल्ट चाहिँ वाह चाहिँ भन्छ कि बा रिसाउँछ, त्यो त अब सबिन दाइलाई थाहा हुन्छ है। तर पनि भाइको प्रयास एकदमै राम्रो थियो।
Keep it up. हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ।
Thank you sir. नमस्कार।
नमस्ते नमस्ते। तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ सिच्चेबाट आएको।
शुभ नाम तपाईँको?
मेरो शुभ नाम चाहिँ विक्रम राई।
विक्रम राई।
हजुर।
तपाईँको के ट्यालेन्ट छ तपाईँले देखाउन सक्नुहुन्छ?
सर, आज चाहिँ मेरो चाहिँ जोक्स भन्न गइरहेको छु।
जोक्स ल भन्नुहोस्।
जोक्स।
सक्यो?
हजुर सर।
कस्तो खालको तिमीले यो प्रतिभाको यो जुन खोजी छ नि, यसको तिमीले बदनाम गरेको अन्त। जोक्स भनेर त्यो कराउनु त्यसरी जोक्समा जोक्स पो हुन्छ त, मजाले भन्नुपर्छ त, हँसाउनु पऱ्यो त।
है
तिमीले त हाम्रो अर्गनाइजिङ कमिटीलाई हामीलाई त तिमीले त हेपे जस्तो भयो त। के गरेको भाइ?
सर, होइन, sorry sir, sorry sir, sorry
तिमी गइहाल, ग जा, get out, जाऊ जा, बाहिर जा। कस्तो कस्तो मान्छेहरू आउँछ हौ, आधा गिदीहरू आधा गिदीहरू, दिमाग नै खराब गर्यो। Next please. भाइ कहाँबाट आउनुभएको?
सर, म गान्तोकबाट।
गान्तोकबाट। तपाईँको शुभ नाम?
मेरो शुभ नाम पासाङ दोर्जी तामाङ।
पासाङ दोर्जे तामाङ। तपाईँको चाहिँ के ट्यालेन्ट छ त्यो तपाईँले यहाँ सो गर्न सक्नुहुन्छ?
मेरो चाहिँ सर डायलग्स भन्न चाहन्छु।
डाइलग छ तपाईँको, ल भनिदिनुहोस् न।
हजुर। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद।
फेरि भन त
हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद।
भाइ, यो डाइलग्स तिमीले आफै लेखेको हो?
हजुर सर।
नडरी भन त, तिमीले लेखेको हो?
होइन सर, यो सुनेको थिएँ कि सर।
सुनेको थियो?
हजुर।
यो डाइलग्सको कम्पोजर चाहिँ फेरि म हो नि।
हजुर सर, तपाईँ हुनुहुन्छ सर। होइन, यो पुरा मनपर्छ कि अन्त नि सर, मलाई पुरा मनपर्छ अन्त नि सर।
यसरी यो ट्यालेन्ट सोमा नि भएपछि जतिसुकै आफ्नै क्या हुन्छ नि, आफ्नै मौलिकपना आफूले लेखेको लिएर भन्नु सक्ने चाहिँ राम्रो हुन्छ कि। ठिकै छ, तिमीले प्रयास गर्यौ है।
हजुर।
नेक्स्ट टाइम अझै राम्रोसँगले आफ्नै डाइलग्स लेखेर तिमीले आएर भन्नु सक्छौ ल। हुन्छ, जानु सक्नुहुन्छ।
हुन्छ।
प्रतिभाको खोजी यस ठाउँमा हामीले खोजिसकेको छौँ। विभिन्न आर्टिस्टहरूले, कलाकारहरूले आफ्नो कला देखेर क्षमता देखाएको छ। अनि अहिले यो एरिया मात्रै भएको, यो त फर्स्ट पार्ट हो। सेकेन्ड पार्ट चाहिँ हामीहरू तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको ठाउँमा हामी आइरहेको छौँ। र जतिजना तपाईँहरू कलाकार हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, आफ्नो ट्यालेन्ट तपाईँ देखाउन चाहनुहुन्छ भने हामी फेसबुक मार्फत, युट्युब मार्फत हामी डेट, टाइमहरू, प्लेसहरू हामी सार्वजनिक गर्नेछौँ। तपाईँ जतिजना ट्यालेन्टेड हुनुहुन्छ तपाईँहरू सबैजना तयारी बसिदिनु होला। हामी आउँदैछौँ तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको ठाउँमा।